छन्। ती अभियन्ताहरूलाई हामी भन्न चाहन्छौँ, आउनुहोस् तपाईँहरू सुकुम्बासी बस्तीमा। हिजो तपाईँहरू क्यामेरा ठडाउँदै पत्रकारहरूलाई उल्टै प्रश्न गर्दै सबैलाई प्रश्न गर्दै हिँड्ने तपाईँहरू आज यहाँ मान्छे मर्दाखेरि एक पाउको झिङ्गा भेटियो भनेर तपाईँहरू पोस्ट गरिराख्नु भएको छ। तपाईँहरूलाई लाज लाग्दैन?
हिजो केपी ओली, प्रचण्ड होस् वा त्यो वा काङ्ग्रेस जोसुकै होस्, हामी सडकमा थियौँ र अब पनि सडकमै छौँ। अब हाम्रो आन्दोलन भनेको अब सरकारले सबैलाई डोजर लगाउने, आन्दोलनकर्मीहरूलाई थुन्ने, त्यो नै गर्यो भने त अब त्यही अनुसार सरकारको कदम अनुसार नै हाम्रो आन्दोलनका चरणहरू पनि फेरिँदै जानेछन्।
दुई तिहाईको सरकारलाई घुँडा टेकाउने खालको सङ्घर्ष हुनसक्छ तपाईँहरूको?
अवश्य हुन्छ, किनभने हिजो लोकप्रियताको बातको आडमा हिटलर र मुसोलिनी पनि त्यसरी नै गएका हुन्।
दिमागमा आतङ्क भरेर उहाँले कौन सा कुरा जित्नुहुन्छ? हेर्नुहोस्, यो कुरा गर्नुहोस्, न करुणा न ज्ञान। बालेन्द्र शाह खालि सनकको नेता हो। उहाँ जवाब दिन आउनु भएको छ, तपाईँहरूको प्रश्नको जवाब दिनुहुन्छ उहाँले।
उहाँले त ज्ञबाट ज्ञानबाट क्रान्ति हुन्छ भन्नुभएको थियो।
सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, होइन हेर्नुहोस्, उहाँ न ज्ञानी न करुणा, उहाँमा न ज्ञान पनि छैन करुणा पनि छैन।
हामी पनि विकास विरोधी चाहिँ होइनौँ, हामीले पनि विकास चाहेका नै छौँ। तर जुन ढङ्गले यो विकासको नारा दिएर चाहिँ जुन ढङ्गले विकास भनेर भनिएको छ यो चाहिँ गलत नै छ। र जसरी सरकारले यो कदम चालिरहेको छ यो रवैयाबाट चाहिँ हामीलाई के लाग्छ भने बालेन सरकार पनि छिट्टै नै यो सरकार पनि पतन हुनेवाला नै छ। सबैभन्दा पहिला चाहिँ सुकुम्बासीहरू को को सुकुम्बासीहरू हुन्, को को हुकुमबासी हुन् भनेर चाहिँ पहिला चाहिँ राज्यले त्यसको तथ्याङ्क निकाल्नु पर्थ्यो, सही व्यवस्थापन गर्नु पर्थ्यो। हामीले चाहिँ सुकुम्बासीहरूलाई चाहिँ त्यो बस्ती खाली गर्नुपर्छ, त्यहाँ चाहिँ राम्रो बनाउनु हुँदैन भन्न खोजेको चाहिँ होइन। हामीले विकास विरोधी चाहिँ हामी होइनौँ, तर सही ढङ्गले उनीहरूको व्यवस्थापन चाहिँ हुनुपर्छ भनेको। किनकि सुकुम्बासीहरू यहाँ 100-200 जना मात्रै सुकुम्बासीहरू त छैनन् नि, थुप्रै सुकुम्बासी मान्छेहरू यहाँ छन्। तिनीहरूको सही ढङ्गले व्यवस्थापन गर्नु पर्दैन। उनीहरू चिच्याइरहेका छन्, रोइरहेका छन्, बच्चाहरू विद्यालय जान पाइरहेका छैनन्, सुत्केरी महिलाहरू छन्, गर्भवती महिलाहरू छन्। आफै सुत्केरी आमा, आफै महिला भएको रन्जु दर्शना जस्ता महिलाहरू चाहिँ सांसद भएर पुगेका छन्। उनीहरूले यो विषयमा आवाज उठाउनु पर्दैन। त्यहीँभित्र भएका महिलाहरूले, त्यहीँ भित्र भएका पार्टीभित्रै रहेका अरू मान्छेहरूले पनि त यो विषयमा आवाज उठाउनु पर्ने हो नि त। तर जसरी सरकारले चाहिँ चुपचाप घन्टी छाप भनेर नारा लगाएर जसरी अहिले चाहिँ पपुलिजमको आधारमा जसरी सत्तामा आइरहेको छ, त्यसरी नै अहिले चुपचाप ढङ्गले कामहरू भइरहेका छन्। उत्पीडनमा परेका वर्गका मान्छेहरूमाथि चाहिँ उत्पीडन भइरहेका छन्। हामी चाहिँ यसको विरोधमा छौँ। हामीलाई तपाईँहरूले झोले जे जे भने पनि हामी यसको चाहिँ विरुद्धमा छौँ। हामीले देखिरहेका छौँ तपाईँहरूले हामीलाई कसरी प्रहार गरिराख्नु भएको छ। तर हिजो एमाले सरकारमा हुँदा पनि, माओवादी हुँदा पनि, काङ्ग्रेस हुँदा पनि हामीले निरन्तर खबरदारी गर्दै आएका छौँ र बालेनले गरिरहेको जुन रवैया छ त्यसको विरुद्धमा पनि हामी निरन्तर सडकमै हुन्छौँ।
हिजोका अभियन्ता भन्नेहरू थुप्रै अहिले मान्नेहरू छन्। हिजो सर्वसाधारणलाई आफू रोएर के के गरेर पनि उहाँलाई देखाउनलाई चाहन्थे, ती अभियन्ताहरूलाई के भन्न चाहनुहुन्छ अहिले?
होइन, ती अभियन्ताहरूलाई जो एक पाउको झिङ्गाको फोटो खिचेर फेसबुकमा हालिरहेका छन्, ती अभियन्ताहरूलाई हामी भन्न चाहन्छौँ, आउनुहोस् तपाईँहरू सुकुम्बासी बस्तीमा। हिजो तपाईँहरू क्यामेरा ठडाउँदै पत्रकारहरूलाई उल्टै प्रश्न गर्दै सबैलाई प्रश्न गर्दै हिँड्ने तपाईँहरू आज यहाँ मान्छे मर्दाखेरि एक पाउको झिङ्गा भेटियो भनेर तपाईँहरू पोस्ट गरिराख्नु भएको छ। तपाईँहरूलाई लाज लाग्दैन? हामी तपाईँहरूलाई त्यहाँबाट घिसारेर ल्याउँछौँ। मान्छे मर्दा तपाईँहरूले नदेख्ने, तर झिङ्गा कति पाउको छ भनेर तपाईँहरू तौलिएर बस्नुभएको छ। कुखुरा मर्दाखेरि कुखुराको चल्लो मर्यो भनेर रोएर बसिराख्नु भएको छ। तर उत्पीडित वर्गका मान्छेहरू मर्दाखेरि खै तपाईँहरू सडकमा, खै तपाईँहरू बस्तीमा, तपाईँहरू के हेरेर बसिराख्नु भएको छ? हामी प्रश्न गर्न चाहन्छौँ। र तपाईँहरूले यस्तै रवैया देखाउनु भयो भने जसरी ओलीको दम्ब सकिएको थियो त्योभन्दा पनि छिटो बालेनहरूको दम्ब चाहिँ सकिनेवाला छ। तपाईँहरूको हालत पनि त्यस्तै हुनेवाला छ। त्यसकारण हामीले तपाईँहरूलाई चाहिँ समयमै चेतावनी दिन चाहन्छौँ।
के छ साथीहरू?
जस्तै यो बस्ती हटाउँदै गर्दा त्यहाँ चाहिँ केही विद्यालयहरू पनि, केही गुम्बाहरू, चर्चहरू, मस्जिदहरू लगायत मन्दिरहरू पनि परेका छन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यहाँ भएका विद्यालयहरू सबै कुराहरू जुन बस्तीभित्र छन् त्यसलाई चाहिँ सबैभन्दा पहिला त त्यहाँ बस्तीमा को को सुकुम्बासीहरू छन् भनेर नै पहिचान गर्नु पर्थ्यो कि सबैभन्दा पहिला त। त्यसपछि कहाँ कहाँ हटाउने, विद्यालयले कता स्थानान्तरण गर्ने भन्ने त दोस्रो विषय हो नि। त्यो सबै कुराहरू छुट्याइसकेपछि उनीहरूलाई व्यवस्थित ढङ्गले लगेको भए त हामी यसरी सडकमा आएर विरोध गर्नुपर्ने हामीलाई आवश्यकता पनि थिएन र यो त रहरको विषय पनि होइन नि त।
अब शैक्षिक सत्र पनि सुरु भइसकेको छ, अब मनोवैज्ञानिक तरिकाले अब विद्यार्थीमा कस्तो खालको असर पर्ला जस्तो लाग्छ?
मनोवैज्ञानिक तरिकाले पनि एक त उनीहरूलाई साथीहरू छुटेको, विद्यालयबाट टाढा भएको, आफू बसिरहेको वासस्थान जसरी त्यो उजाडिएको छ, त्यो त म के भन्न चाहन्छु भने उनीहरू भोलि बिहान विद्रोह गर्ने बिउहरू हुन्। सरकारले जुन रवैया देखाएको छ भोलि बिहान तिनै बालबालिकाले विद्रोह गरेर यो सरकारलाई पतनको दिशातर्फ लान सक्छ। त्यसकारण सही ढङ्गले चाहिँ काम गरौँ भन्ने चाहिँ हो।
के हो त यो उहाँको अज्ञानता हो कि मुड पेलाइ हो कि के हो जस्तो लाग्छ?
त्यो त सबैभन्दा धेरै उहाँलाई नै थाहा होला, तर उहाँका स्ट्याटसहरू, उहाँका पोस्टहरू हामीले हेऱ्यौँ भने खै मजदुरलाई राहत प्याकेज कति बेला आउँछ कुरेर बस्छौँ भन्नुभएको छ। कति बेला हिजो आफू सरकारमा नहुँदाखेरि जसरी प्रश्न गर्नुभएको थियो, आज उहाँ आफै सत्तामा हुँदाखेरि चाहिँ ती प्रश्नहरूको उत्तर दिने, ती प्रश्नहरूको समाधान गर्ने ठाउँमा हुँदाखेरि चाहिँ उहाँ आफैले उठाएका प्रश्नहरूको पनि उत्तर दिनुपर्ने र समाधान गर्नुपर्ने समय हो, जुन उहाँहरूले गरिराख्नु भएको छैन। अहिले महँगीको मारमा जनताहरू मरिरहेका छन्। पेट्रोलियम पदार्थ तपाईँहरूले हेर्नुभयो भने सबैभन्दा धेरै दक्षिण एसियामा पेट्रोलियम पदार्थ सबभन्दा धेरै बढिराखेको छ, तर उनीहरू बोलिराखेका छैनन्। हिजो उनीहरू नै हुन् यो जनताको सरकार होइन, कहाँ छ यो सरकार भनेर प्रश्न गर्ने उनीहरू नै हुन्। आज हामी प्रश्न गर्छौँ, तपाईँहरू आफूलाई कथित जनताको सरकार भन्नुहुन्छ, तपाईँहरू कहाँ हुनुहुन्छ आज? किन बोलिराख्नु भएको छैन? कुन कुनामा गएर लुकिराख्नु भएको छ तपाईँहरू?
अब सुकुम्बासी बस्तीमा डोजर नचलाउने भनेर रिट दायर पनि भइसक्यो भन्ने कुरा सुन्ने छ।
रिट दायर भएको छ, को कोले गरिराख्नु भएको छ होला साथीहरूले। अब त्यो त हामीले भन्न सक्दैनौँ।
रोकिन्छ अब डोजर?
यस्तै यस्तै खालको रवैया देखाउनु भयो भने डोजर त होइन, बालेन सरकार चाहिँ रोकिनै पर्छ र पतनको दिशातर्फ जानै पर्छ।
डोजर चलिरहेको छ, सबैले न्यायमा खडेरी पर्यो भनिराखेका छन् होइन? यो भन्दै गर्दा यति बेला त यो अभियन्ताहरू पनि, सामाजिक अभियन्ताहरूको पनि खडेरी भएको छ, अहिले त सुनसान भइराखेको छ यहाँ। के भन्नुहुन्छ यस विषयमा?
यस विषयमा म के भन्न चाहन्छु भने हामी हिजो जुनसुकै सरकार हुँदाखेरि पनि उनीहरूले गरेका गलत कामको विरुद्ध हामीहरू सडकमा थियौँ र अहिले पनि हामी सडकमै छौँ। अहिले बुद्धिजीवी, लेखकहरू, न्यायप्रेमीहरू चाहिँ केही चाहिँ बोलिराख्नु भएकै छ। अब केही किन बोलिराख्नु भएको छैन भन्ने प्रश्न हामी पनि आफै सोधिरहेकै छौँ।
के हुन्छ त अब? बालेनको डोजर त रफ्तारमा चलिरहेको छ, गति झन् झन् तीव्र छ, अब के हुन्छ?
यो के हुन्छ भन्ने कुरा अब ठ्याक्कै हामीले उनीहरूले कसरी कुन डिजाइनमा के गरिरहेका छन् भन्ने कुरा सबै कुराहरू हामीलाई थाहा त हुँदैन। तर पनि म के चाहिँ भन्न चाहन्छु भने सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थापन चाहिँ गरिनुपर्छ। जसरी एउटा घर बहालले 35 दिन अगाडि नै समय झिकेर चाहिँ कोठामा बस्ने मान्छेहरूलाई चाहिँ सर भन्नुपर्ने हुन्छ भने 24 घन्टा वा 48 घन्टाको अल्टिमेट दिएर यत्रो सुकुम्बासी बस्ती चाहिँ कहाँ जाने त? यसको लागि चाहिँ त्यो जति पनि सुकुम्बासी बस्तीहरू भएको स्थान छ त्यहाँबाट उनीहरूलाई सारिनु त पर्छ होइन, तर उनीहरूलाई पहिला व्यवस्थापन गरेर अलिकति केही अलिक लामो समय दिएर चाहिँ उनीहरूलाई त्यसरी सार्नुपर्छ भन्ने नै हाम्रो।
जस्तै यो सत्ता पक्षले त अब हटाउनै खोजिराखेको छ होइन, तर प्रतिपक्षका नेपाली काङ्ग्रेस, एमाले, माओवादी लगायत यत्रो पार्टीहरू छन्, भातृ सङ्गठनहरू कहाँ छन् तिनी? किन बोलिराखेका छैनन् त?
अब तिनीहरू कहाँ छन् भन्ने कुरा अब यस्तो हो, सबै कहाँ छन् भनेर खोज्दै हिँड्ने चाहिँ हाम्रो पनि त्यो भएन होइन।
किन आएनन् सडकमा?
किन आएनन् भन्ने कुरा चाहिँ अब तिनीहरूसँगै गएर पनि तपाईँहरूले प्रश्न गर्नुपर्छ।
के मिलोमतो हो कि उहाँहरूको पनि?
अब त्यो त हामीले भन्न सकिँदैन है, किनकि अब हामी त निरन्तर सडकमै छौँ, तपाईँहरूले हेरिराख्नु भएको छ र पत्रकार साथीहरूको पनि यो जिम्मेवारी हो कि उनीहरू किन बोलिरहेका छैनन् भन्ने प्रश्न चाहिँ त्यहाँ पनि गर्नुपर्छ। र हामी पनि निरन्तर हामीले सक्दा सडकमा नभए सामाजिक सञ्जालहरूबाट पनि हामीले त्यो कुराहरू चाहिँ उठाइरहेकै छौँ।
भने यो बालन
हिजोको जो अभियन्ता भनेर हिँड्ने थिए महिलाहरू अहिले मान्य भइसकेका छन् र पूर्व पश्चिम घुमेर फोटो भिडियो देखाउँथे होइन, धेरै कुरा तपाईँले पनि देख्नुभयो होला सामाजिक सञ्जालमा।
हो,
अहिले उहाँहरूले किन बोल्दै छैनन् त?
हामीले त्यो पनि देख्यौँ र अहिले सांसद भइसकेका महिलाहरू हिजो जति एउटा कुखुराको चल्ला प्रति चाहिँ सहानुभूति देखाउने होइन, ऊ मर्यो भनेर रुनेहरू चाहिँ आज दुई दुईजना मर्दाखेरि पनि बोलिरहेका छैनन्। किन बोलिरहेका छैनन् भन्ने कुरा चाहिँ हामी आफै पनि प्रश्न गरिरहेका छौँ। हामी अब आफै पनि अचम्मित छौँ कि हिजो त्यसरी हिँड्नेहरू आज किन बोलिरहेका छैनन्। सांसद रिमा विश्वकर्माले एउटा स्ट्याटस लेख्नुभयो, कहाँ छ सरकार भन्ने तरिकाले सरकार भन्नुभयो र पछाडि त्यो एडिट गरेर सरकार भन्ने शब्द हटाउनु भयो। उहाँहरूलाई पनि डर धम्की हो कि उहाँहरूलाई पनि केही किन गर्यौँ भनेर प्रेसर पो हो कि, त्यो चाहिँ हामी चाहिँ भन्न सक्दैनौँ। र हामी चाहिँ निरन्तर सडकमै छौँ र जबसम्म सुकुम्बासीहरूले न्याय पाउँदैनन् हामी चाहिँ सडकमै आन्दोलित नै हुन्छौँ।
जो अहिले जितेर जानुभयो मान्यहरू या सम्बन्धित अब सुकुम्बासीमा हेर्ने हाम्रो नेताहरू भन्छन् होइन, उहाँहरू एकचोटि पनि फर्केर आएनन् भन्ने पनि उहाँहरूको गुनासो छ।
त्यसो सम्बन्धी के छ हजुरहरूको धारणा चाहिँ?
हामीले त के भनेका छौँ भने उनीहरू पनि व्यवस्थापनको लागि सत्तामा भएकाहरूले चाहिँ एउटा कुरा के चाहिँ जरुरी हुँदैन भने सरकारले जे गर्यो सबै कुराहरू समर्थन गर्नुपर्छ भन्ने छैन। संसदमै पनि प्रतिपक्ष भएर यो चाहिँ ठिक होइन है, सुकुम्बासीहरूलाई चाहिँ यति समयको चाहिँ अल्टिमेट दिनुपर्छ भनेर उनीहरूले पनि पहल गर्न सक्छन्, तर किन गरिरहेका छैनन् भन्ने कुरा चाहिँ त्यो हामी पनि अन्यलमै छौँ।
अब तपाईँहरूका आन्दोलनका चरणहरू कसरी अगाडि बढ्छन्?
हामी त निरन्तर सङ्घर्षमै छौँ होइन, सङ्घर्ष हामी सधैँ सडकमै छौँ।
कस्तो खालको सङ्घर्ष हुन्छ अब?
हिजो केपी ओली, प्रचण्ड होस् वा देउवा, काङ्ग्रेस जोसुकै होस्, हामी सडकमा थियौँ र अब पनि सडकमै छौँ। अब हाम्रो आन्दोलन भनेको अब सरकारले सबैलाई डोजर लगाउने, आन्दोलनकर्मीहरूलाई थुन्ने, त्यो नै गर्यो भने त अब त्यही अनुसार सरकारको कदम अनुसार नै हाम्रो आन्दोलनका चरणहरू पनि फेरिँदै जानेछन्।
दुई तिहाईको सरकारलाई घुँडा टेकाउने खालको सङ्घर्ष हुनसक्छ तपाईँहरूको?
अवश्य हुन्छ, किनभने हिजो लोकप्रियताको बातको आडमा हिटलर र मुसोलिनी पनि त्यसरी नै गएका हुन्। एउटा कुरा चाहिँ म यहाँ के स्पष्ट पार्न चाहन्छु भने सत्तामा गएका कोही पनि जति पनि सत्ताधारी मान्छेहरू छन् तिनीहरूलाई जनताले नै चुनेर पठाएका हुन्छन्। उनीहरू नचुनिँदासम्म जनताको कुरा गर्छन्। तपाईँहरूले हेर्न सक्नुहुन्छ बालेनले पनि आफू प्रधानमन्त्री हुनभन्दा अघि कस्तो अभिव्यक्ति दिएका थिए भने सुकुम्बासीहरूलाई पूर्ण रूपमा व्यवस्थापन गरेर उनीहरूको ग्यारेन्टी, सुरक्षाको ग्यारेन्टी गरेर मात्रै हामीहरू सार्छौँ भनेका थिए। तर आज के गर्यो, एक दिनको 24 घन्टाको 48 घन्टाको अल्टिमेट दिएर चाहिँ सार्न भनिरहेका छन्। यही नै हो। र बालेन सरकारले राम्रो काम गर्छ भने हामी त्यसको विपक्षमा छैनौँ, किनभने सुकुम्बासी बस्तीहरू चाहिँ हटेर उनीहरूको व्यवस्थापन गरेर अलिकति लामो समय दिएर सरुन् भन्ने हाम्रो पनि त्यो इच्छा हो। र हिजो जसरी फाँसीवाद र नाजीवादबाट हिटलर र मुसोलिनीको पतन भयो, बालेन सरकारको पनि यसरी नै पतन हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हस्, thank you.
जति पनि तयारी भए त्यो सबै अलिअलि बालेनको वरिपरि बसेका मान्छेहरूलाई होइन यसलाई चाहिँ फेस जोगाउनुपर्छ, फेस कभर गर्नुपर्छ भनेर गरिएको मात्रै हो। र आजको दिनमा पनि बिजोग छन्। कोही पनि शासक कुनै पनि नाममा, कुनै पनि सार्वजनिक जग्गा, देशको नाममा, कुनै पनि नाममा आतङ्कित पार्ने छुट कुनै पनि सरकारलाई छैन, कुनै पनि सरकारलाई छैन।
तर बस्ती व्यवस्थापनमा जुन सुकुम्बासी बस्तीको चाहिँ सङ्घ बनेको थियो, त्यो सङ्घको पनि केही दायित्व रहन्थ्यो होला नि त त्यसमा त।
के व्यवस्थापन भएन
पहिला हिजोको दिनमा यो
कसको होइन, यो सम्पूर्ण कुरा सरकारको, यो सम्पूर्ण दायित्व सरकारको र सरकारमा यतिखेर बालेन्द्र शाह छन् र यसको गुण दोष सबै उहाँले लिनुपर्छ। र यतिखेर तपाईँको गुण कुनै पनि कुरा छैन, प्रिपरेसन्स जेरो, जेरो प्रिपरेसन्स, खालि आतङ्क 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 आतङ्क। यत्रो बच्चा 2 वर्षको मस्तिष्कमा आतङ्क भरेर बालेन शाहले के राजनीति गर्नु खोजेको? बच्चामा पेट होइन, एउटा गर्भवती महिलाको दिमागमा उहाँहरू कतिवटा तपाईँको हर्मोनल साइकलबाट तपाईँ त्यहाँसम्म पुग्नुपर्ने हुन्छ गर्भवती भएको बेलामा। त्यस्तो नागरिकको, त्यस्तो महिलाको दिमागमा आतङ्क भरेर उहाँले के जित्नुहुन्छ मलाई भन्नुहोस्, के जित्नुहुन्छ? यहाँ सुन फल्छ त्यो ठाउँमा, भोलि चाँदी फल्छ र हामी रातारात धनी हुन्छौँ हामी। यो सुन्नुहोस्, सडक बालेन्द्र शाह र म यही तरिकाबाट भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई भन्न चाहन्छु, हामीसँग रिसेन्ट भर्खरको हिस्ट्री छ।
त्यसो भए सिधा भन्दा बालेन शाह तानाशाह हुन्।
I love you KP बा भन्ने मान्छे तिनै मान्छे थिए र तिनीहरूले I hate you KP बा भन्न पुगेका छन्। होइन, यो धेरै दिन टिक्दैन। हामीले सुरुदेखि सतर्कता भन्यौँ, सतर्कता भन्यौँ, सतर्कता भन्यौँ, अनि बल्ल दुईजनाले आत्महत्या गरेपछि तपाईँको अलिअलि चेता जस्तो हुने। जो हेर्नुहोस्, मैले अघि नै पनि भने, जापानमा पहिला एउटा तपाईँको उखान थियो, जापानको जन त्यो देशको धन, हरेक देशको नागरिक त्यो देशको धन हो। एकातिर चाहिँ तपाईँको एयरपोर्टको फोटो राखेको छ, नागरिकहरू हुल्का हुल तपाईँको विदेश गयो भनेको छ, अर्कोतिर यहीँ बसेका नागरिकहरूलाई उठीबास लाउने के राजनीति हो यो? कस्तो राजनीति हो? मेरो प्रश्न फेरि पनि, ऱ्याप छोडेर किन राजनीतिमा आएको? मान्छेलाई आतङ्कित पार्नको लागि ऱ्याप गाउनुहोस्, गाउनुहोस्। ऱ्याप पनि उहाँले कस्तो सेक्सिस्ट ऱ्याप गाउनु भएको छ, रिस उठ्दैन मान्छेलाई? के के आपत्ति छ यहाँ बसेका सबै मान्छेहरूलाई, आम नागरिकहरूलाई त होइन खासै धेरै नबोलेको, तर त्यही भएर हेर्नुहोस् सबैले बुझे हुन्छ होइन, रासोपाका सांसद साथीहरूले पनि सबैले बुझे हुन्छ। तपाईँहरू कसैको पनि लास र दास नबन्नुहोस्। गगन थापाले भने जस्तै कोही पनि सांसदहरू तपाईँ लास पनि नबन्नुहोस्, तपाईँ दास पनि नबन्नुहोस्, तपाईँ सहयात्री बन्नुहोस्। सहयात्रीले यात्रामा सही सुझाव दिनुपर्छ। यति कुरा
भनेको बालेन्द्र शाह किन राजनीतिमा आएको भन्ने तपाईँको आपत्तिको विषय भयो। पुरानै नेताहरू दाहाल ओली र देउवाहरूले नै, दाहाल ओली देउवाहरूले नै फेरि पनि म्युजिकल चेयर खेलिराखुन् भन्ने हो तपाईँको चाहना?
आपत्ति होइन, मेरो प्रश्न हो कि मलाई जवाब दिनु पर्यो।
यो तपाईँको चाहना जस्तो लाग्यो मलाई, होइन?
नयाँ मान्छे आउनु तपाईँको आपत्ति बालेन्द्र शाह राजनीतिमा आएकोमा हो कि डोजर चलेकोमा हो?
यो तपाईँको चाहना जस्तो लाग्यो मलाई। मैले आपत्ति हो होइन, मेरो प्रश्न हो, मेरो आपत्ति उहाँ राजनीतिमा आएर आम नागरिकलाई आतङ्कित बनाउनु, 2 वर्षको बच्चाको दिमागमा आतङ्क भरेर उहाँले कौन सा राजनीतिक मुद्दा जित्नुहुन्छ मलाई भन्नुहोस्, होइन? 70 80 वर्ष पुगेको ज्येष्ठ नागरिकको दिमागमा होइन, आज हो कि भोलि हो होइन भनेर बसेको नागरिकको दिमागमा आतङ्क भरेर उहाँले कौन सा कुरा जित्नुहुन्छ? हेर्नुहोस्, यो कुरा गर्नुहोस्, न करुणा न ज्ञान। बालेन्द्र शाह खालि सनकको नेता हो। उहाँ जवाब दिन आउनु भएको छ, तपाईँहरूको प्रश्नको जवाब दिनुहुन्छ उहाँले।
उहाँले त ज्ञबाट ज्ञानबाट क्रान्ति हुन्छ भन्नुभएको थियो।
सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, होइन हेर्नुहोस्, उहाँ न ज्ञानी न करुणा, उहाँमा न ज्ञान पनि छैन करुणा पनि छैन। मैले तपाईँको यहाँ आएँ नि होइन, मैले प्रश्न दिएँ, तपाईँले प्रश्न गरिराख्नु भएको छ, मैले उत्तर दिएँ। तपाईँको प्रश्नको उत्तर बालेन्द्रले दिन्छन्, जानुहोस् ल, दिन्छन्। तपाईँको प्रश्न दिएन छन्, तपाईँहरू सबैलाई सोध्नुहोस् मलाई। तपाईँको जसले तपाईँको हुन्छ नि कम्तीमा सधैँ दिन पर्दैन क्या, सधैँ दिन पर्दैन, एक एकजनालाई पनि दिन पर्दैन। तपाईँ सामूहिक होइन, अस्ति सामूहिक विदेशका मान्छेहरूलाई राजदूतहरूलाई सामूहिक भेट गरे जस्तै सामूहिक पत्रकार सम्मेलन गर्नुहोस् न। तपाईँले के जतिखेर पनि पत्रिकामा आएर बोल्नु भनेर हामीले होइन, तपाईँहरूले नागरिकको प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँले होइन तपाईँलाई एउटाले क्वेसन सोध्नु भने जस्तै एक एकवटा प्रश्न सोध्नुहुन्छ, आधी घन्टा प्रश्न उत्तर चल्छ, सिद्धिन्छ। खै पारदर्शिता खोइ? तपाईँले सम्झिनुहुन्छ, तपाईँ बालेन्द्र शाह महानगरको नगर प्रमुख हुँदाखेरि उहाँले कार्य समितिको बैठक लाइभ गर्छु भन्नुभएको थियो र हामीलाई खुसी लागेको थियो। हामीलाई के लागेको थियो भने उहाँले पारदर्शिताको लागि गरिदिनुहुन्छ भन्ने लागेको थियो। र लोकतन्त्रमा पारदर्शिता सबभन्दा ठुलो ठुलो एउटा खम्बा हो पारदर्शिता। तर त्यसले उहाँले के गर्नुभयो पछि सुन्नुहोस् न, पछि के गरे, उहाँको कार्यकक्षमा क्यामेरा लिएर मान्छेहरू पस्दा, प्रश्न लिएर पस्दा कुमार बेन र उहाँले नै उहाँ क्यामेरा खोज्ने स्थिति आयो।
जनताले त जिताए, बहुमत त दिए पार्टीलाई।
के उहाँले पारदर्शिताको लागि यो गरे हो रहेछ होइन? सो हेर्नुहोस्, जित्नु हार्नु ठुलो कुरा होइन, होइन? उहाँले जित्नुभयो, हामीले बधाई पनि दियौँ, हामी खुसी पनि भएको थियौँ। मेरो फेरि पनि प्रश्न, आम नागरिकको दिमागमा आतङ्क झरेर चाहिँ नेता भइँदैन, प्रधानमन्त्री भइँदैन, यति कुरा चेतौँ।
इतिहासकै सबैभन्दा धेरै मतान्तरले जित्नुभयो।
धन्यवाद।
धन्यवाद।